गद्दी नसीन सद्गुरु श्री तत्पथ साहेबजी, वन्दनीय सन्त समाज, हाम्रो साधारण साध्वी दिदीबहिनीहरू, सत्सङ्ग स्थलमा उपस्थित हुनुभएको दाजुभाइ दिदीबहिनीहरू, आज यस्तो ठुलो मान्छेको, आफ्नो आफैमा पुगेको मान्छेको, आफूलाई जानेको र चिनेको मान्छेको यो पुण्य स्मृति होइन सर?
होइन, पुण्य स्मृति।
नामै कस्तो राम्रो परेको, हंस। हंस भएर पनि फेरि नाम राज पनि रहेछ। राजा भएर बाँचेको मान्छे। हंस भनेको नीर र क्षीर विवेक गर्ने, दुध पानी अलग गरेर हंसको स्वभाव, पानीलाई छोड्ने र दुधलाई लिने। यस्तो महान दिव्य पुरुषको निकट उहाँले पाउनु भएको उहाँको अनन्त जन्मको यो भाग्य। सद्गुरुको शरणमा पाएर और सेवा, उसमा पनि लगनसित कसै कसैको जीवनमा यो सम्पन्नता आउँछ। उसको महिमा, उसको याद, यी चान्चुने मान्छेको होइन, एउटा समृद्धशाली मान्छेको भाग्य हो। दिज्यूको यस्तो भाग्य हामीले त खुबै देखेको दिज्यूलाई। पहिला पहिला दिज्यूबाट हामी आउँथ्यौँ, हामीलाई मोही खुवाइदिनुहुन्थ्यो, या गाई कति राम्रो मोही पार्ने। साहबजी भनिबक्सिन्थ्यो, खानु बाबु खानु, हड्डी बलियो हुन्छ मोहीले, अनि पचाउँछ सबै खाएको। अब त्यसको लागि मेहनत कति दिज्यूहरूको यहाँ परिपूर्ण सेवा। जहिलेसम्म हामी सेवामा हुँदैनौँ तहिलेसम्म आफ्नो जीवनको सत्य र वास्तविकतालाई जान्न सकिँदैन। सत्यको यात्रा पनि सेवाबाटै हुन्छ। जुन जुन आश्रममा, संस्थामा, समाजमा विकास भएको छ त्यहाँ सेवा धेरै भएको छ। सेवा गर्ने मान्छे यति पवित्र हुन्छ, यति पवित्र हुन्छ, एकदम देवहरू देवतुल्य हुन जान्छ। यस्तो हंस पनि नाम और राज, म बुद्ध जस्तो भएर बाँच्नुभयो र सम्राट जस्तो भएर जानुभयो। भनेको छ महापुरुषहरूले, यदि सम्राटको जस्तो भएर मर्नु छ भने बुद्ध जस्तो भएर बाँच्न सिकौँ, महावीर जस्तो भएर बाँच्न सिकौँ और कबीर जस्तो भएर बाँच्न सिकौँ। जसले जीवनमा बाँच्न जान्यो, निर्विकार भएर कसैको दोष दृष्टि नगरी आफ्नो आफैलाई हेरेर, जो आफ्नो आफैलाई हेरेर बाँच्न जानेको छ भने त्यसले परमात्मा उपलब्ध अनुभूति गर्यो। परमात्मा शब्द सुन्दाखेरि कस्तो लाग्छ भने कसैले कसैलाई यो परमात्मा शब्द कसरी आयो, धेरै जस्तो पारखीहरूलाई लाग्छ। परमात्मा यति दिव्य महान चिज हो, वस्तु, यस्तो ज्ञान स्वरूप जो हाम्रो भित्र बसेर संसारलाई जानिराख्ने, दुनियाँलाई जान्ने, सबैलाई जान्ने, जाननहार, त्यो परमात्मालाई अनुभूति गरेको हाम्रो हंसराज दिज्यू। चित्तमा चेतेर कबीर साहबजीले बीजकमा दिइबक्सेको छ, हंसा हो चित्त चेत सकेर इन प्रपञ्च कैल हो तेरा। संसारको प्रपञ्चदेखि अलग भएर चित्तमा चेतेर सद्गुरुको भक्ति गर्न पाउनु कति ठुलो भाग्य लिएर आउनु भएको रहेछ। त्यही भाग्य, त्यही संस्कार बनाउनको लागि आज हामी यस्तो गुरुको तपस्थलीमा आइपुगेका छौँ। अहिले सोम साहबजीले भन्नुभयो कि प्रयागमा, हरिद्वारमा, ऋषिकेशमा मात्रै यस्तो सम्भावना हुन्छ। हकिकत हो, जुन ठाउँमा महापुरुषहरूले तप गर्नुभएको छ त्यो ठाउँ तीर्थ हुन जाँदो रहेछ। जहाँ जहाँ यस्तो महापुरुषहरू बसेर तपस्या गर्नुभयो, दिव्यताको अनुभूति गर्नुभयो, त्यो ठाउँको त्यो भाइब्रेसन, त्यहाँका ऊर्जाहरू यति शोभायमान, यति सुन्दर भएका हुन्छन्, जो मान्छे त्यहाँ गएपछि एकदम आफ्नो आफैमा आनन्दित, शान्तमय हुन जाँदो रहेछ। यसैले गुरुको स्थानमा जाँदाखेरि पहिल्यै मनमा शान्ति आउन थाल्छ। जो गुरु तपस्या गरेर बसेको, जो सन्त साधना गरेर बसेको छ भने त्यहाँ पुग्न साथ हाम्रो मनमा एकदम शान्ति आउन थाल्छ। किन भन्दा तपस्याको जो तरङ्ग, जो भाइब्रेसन हाम्रो भित्रको अणु परमाणु सबैलाई प्रभावित गर्छ। यसैले आज हामी सबैलाई यस्तो अवसर मिलेको छ, जो अवसरको सदुपयोग गरेर हाम्रो हंसदीज्यू आफ्नो स्वरूपमा स्थित हुनुभयो। त्यो अवसर हामी सबैलाई मिलेको छ। 24 घन्टाको उपयोग उहाँले कसरी गरेको छ, कति कुट्यौँ कति कुट्यौँ, कति गहिरो विचार छ यसमा। गुरुको सेवामा लीनता भएर लागेको, देखाएको होइन बाँचेको। जसलाई बाँच्न आयो उसलाई देखाउन आउँदैन, जसलाई हुन आयो त्यसलाई बन्न आउँदैन। और यही शब्द सद्गुरु कबीर साहबले भिजटमा दिनुभएको छ, साधु होना चाहिए। कति ठुलो शब्द छ। बन्न चाहिए भन्नुभएको छैन, होना चाहिए। बनेका मान्छेहरू संसारमा काफी छन्, देखावटी। जो बनेर आउँछ त्यो एक दिन बिग्रिन्छ, यो पनि हमेसा ध्यान राख्नु होला। किनभने बनेको बिग्रिने, एकछिनपछि अर्को हुने। जो भित्रैबाट भएको छ भने त्यो बिग्रिँदैन, ओरिजिनल। यसरी हामीले प्रयास गर्नुपर्छ कुनै पनि राम्रो देखिन, राम्रो देखाउन, त्यसको लागि प्रयास होइन, राम्रोसित बाँच्नको लागि साधना होस्। आफूलाई तपाएर आफूलाई निरीक्षण गरेर बाँच्नेलाई योगी भनिन्छ। र अरूलाई अनुसन्धान गरेर अनुसन्धान गर्ने त्यसलाई वैज्ञानिक भनिन्छ। दुइटै नगर्ने चाहिँ नि चिन्ता और फिक्रको सागरमा डुबेको हुन्छ। त्यसैले हामी आफ्नो आफैलाई सजाउँ, आफ्नो आफैलाई बनाउँ। सारा तीर्थ हाम्रो यिनै घटेको हुन्छ। जति राम्रो साधना यो जीवनमा आउँछ त्यति नै हाम्रो जीवन स्वर्णमय, हिरामय बन्छ। महापुरुषले भन्नुभएको छ, यो डायमन्ड लाइफ हो, यो गोल्डन लाइफ हो। हाम्रो हिरा जस्तो जीवन, स्वर्ण जस्तो जीवन कहाँ हामीले काँचमा खतम गरिरहेका छौँ। यो संसारको फुलबारीमा हेर्ने आँखो साफ हो, सोच्ने मन बढिया हो र गर्ने व्यवहार राम्रो हो, त्यो व्यक्ति कस्तो हुन्छ भन्दा यो संसारको एउटा मसिहा बन्न जान्छ। मीरा बनेर, सेउरी बनेर, गार्गी कौशल्या बनेर जसले यो जीवनलाई इतिहास बनाएर गए, त्यसैको चाहिँ नि गुणगान हामी गाउँछौँ। त्यही गुणगान गाउने लाइनमा हाम्रो हंस दिजु चाहिँ उभिनु भएको छ। आज उहाँको नाम लिएर आज सन्त गुरुजन टाढा टाढाबाट आएर हामीलाई दर्शन दिनुभएको छ। यो उहाँको तपस्याले तानेको हो। यस्ता गुरुहरू यहाँ नभएको भए आज हामी कहाँ हुन्थ्यौँ थाहा नै छैन। त्यसैले धन्य हे यस्ता गुरु, जो गुरुलाई यदि हामीले ठिकसित चिन्यौँ भने यो जीवन हुन्छ स्वर्णमय, खुब मधुमय, खुशबुमय। यसको लागि हाम्रो साधना होस्। बोल्न मात्रै होइन, हामी बाँच्न जानौँ, देखाउन होइन, हामी एकदम राम्रोसित हुन जानौँ। यदि हामी आफ्नो आफैमा हुने क्षमता हासिल गऱ्यौँ भने यो धरतीको महामानव बन्नेमा कुनै अबेर लाग्दैन। यसैले यो सौभाग्य लिएर आज हामी दरबारमा आएका छौँ। यसको परिपूर्ण सदुपयोग होस्। सद्गुरुको यो दरबार, सद्गुरुको यो चरण, यो चरणमा यदि कसैको मरण हुन्छ भने त्यसलाई फेरि दोबारा संसारको दलदल, संसारको दुःख झेल्नु पर्दैन। यसैले सद्गुरुको चरणमा मरणको मतलब हुन्छ कि हामी जुन बेला पनि जप गरौँ, जुन बेला पनि गुरुको याद गरौँ, सद्गुरु सद्गुरु जसले जप्न जान्यो, मनन गर्न जान्यो भनेदेखि त्यसको मनमा अरू कुनै विकार आउने छैन र विकारी हुने छैन। तर कता कता दुर्भाग्यहरू छ हाम्रो जीवनमा। एकछिन त सद्गुरु बोलेका हुन्छौँ, अर्को छिन हाम्रो भित्र राग, द्वेष र ईर्ष्या बलिरहेको हुन्छ। यो दुःख र सुख किन घट्यो यो जीवनमा?
अन्त पुण्य चाहिँ हामीले थोरै गरेका हुन्छौँ, अनि पापका कर्महरू चाहिँ भइरहेको हुँदो रहेछ। ध्यान राख्नुहोला, यो पुरा प्रकृति हाम्रो सोचलाई पनि अङ्कित गरिरहेको छ, लेखिरहेको छ, नोट गरिरहेको छ। हामीले जो बोलेका छौँ, जो सोचेका छौँ, जो चिन्तन गरेका छौँ, त्यो प्रकृतिले सबै फोटो खिचिरहेको छ। पुरानो भाषामा के भनिन्थ्यो, चित्रगुप्त पटवारीले लेखिरहेको छ है भनिन्थ्यो। भगवानले देखेको छ, मान्छेले नदेखे पनि भगवानले देखेको छ भन्थ्यो। तर आजको 21वीं सदी हामीले सोचेको, बोलेको र गरेको त्यो सबै कर्मलाई प्रकृतिले भिडियो क्यामेरा गरिरहेको छ। जस्तो आज चोरलाई समाउनको लागि ठाउँ ठाउँमा सिसा क्यामेरा राखेको छ। त्यो सिसा क्यामेरा के हो? त्यो यही पृथ्वीको मेटेरियलले बनेको हो, प्रकृतिबाट लिएको साधनले बनेको त्यो क्यामेरा। सानो क्यामेराले त यस्तो काम गर्न सक्दो रहेछ। उसले गरे त केही होइन, तर हामीले जति गरेको छ त्यसले ठ्याक्कै खिचिदिएको रहेछ। त्यो सिसा क्यामेरा सानो ब्याङ्कमा, कलेजमा, ठुल्ठुलो राम्रो ठाउँमा त्यो सिसा क्यामेरा चाहिँ जोड गरेर राखेको छ। यहाँ सिसा क्यामेरा छ, तपाईँ सिसा क्यामेराको नजरमा हुनुहुन्छ भनेर लेखिरहेको हुन्छ। तर यो त हामीले आँखाले देख्यौँ त्यो सानो चाहिँलाई, तर यो पुरा विश्व ब्रह्माण्डै एउटा सिसा क्यामेरा। हामीले सोचेको, हामीले मनन गरेको, माया गरेको, दया गरेको, कसैलाई हिंसा गरेको, कसैको प्रति गलत सोचेको सबै क्यामेरा भइरहेको छ। यसैले ध्यान दिनुहोला, जीवन सुखमय बनाउनको लागि, हंसमय परमार्थमय बनाउनको लागि हामी मनले वचनले सदा स्वस्थ बाँच्ने, शुद्ध सोच्ने, आफ्नो अन्तस्करणलाई धनी बनाउने, राम्रा राम्रा विचार, गुरुहरूका स्मरण, गुरुहरूको सेवा, समाजको सेवा, राष्ट्र और दुनियाँको सेवालाई आफ्नो भित्र हालेर एउटा संस्कारित अन्तस्करण, सम्पन्न अन्तस्करण बनाएर जो बाँच्न जान्यो त्यो व्यक्तिले हाम्रो जीवनमा भाग्य हासिल गर्यो, पुण्य कमायो। त आज यो दिजूको यो सुन्दर पुण्यतिथि हामी सबैको तिथि हो। उहाँको तिथिमा हामी आफ्नो तिथि बनाऊ। किन भन्दाखेरि सबै हामी मरिरहेका छौँ। हाम्रो सानो मृत्यु र सानो जन्म रोज रोज भइरहेको छ। जब हामी राति सुत्न पुग्छौँ, यो आँखा चिम्लेपछि दुनियाँ खतम हुन्छ, फेरि आँखा खुल्छ, फेरि जन्म लिन्छौँ। सानो मृत्यु, सानो जन्म पृथ्वीमा हाम्रो शरीरको साथ घटिरहेको छ। एक दिन त्यो प्रक्रिया बन्द हुन्छ, महामृत्युमा पुग्छौँ। त महामृत्युमा पुग्नुभन्दा पहिला हामी सानो मृत्युबाट जाग्न सकौँ र यो सानो मृत्युलाई जागेर यदि हामी बाँच्न सक्यौँ भने जीवन हाम्रो हंस दिजूको जस्तै, मीराको जस्तै, गार्गीको जस्तै, बुद्ध र महावीरको जस्तै भएर सजिनेछ र यो संसारमा आएको, यो मनुष्य शरीरमा आएको सार्थक हुनेछ। यो सार्थकलाई बलियो बनाउने, साहसी बन्ने, आत्मावान बन्ने, वीर बन्ने जान्नुहोला, कमजोर मान्छे धार्मिक हुन पनि सक्दैन। जसको ठुलो छाती, हिम्मतिलो दिल, म गरेर छाड्छु, म पुगेर छाड्छु, म भएर छाड्छु, म हुन्छु भन्ने यस्तो सङ्कल्प शक्ति जसलाई लिन आउँछ त्यो मान्छे यो संसारबाट पार हुन्छ। किन भन्दा कुनै पनि काम हिम्मतले मात्रै हुन्छ। हिम्मत हाराको यो संसारमा कतै पनि काम छैन, पृथ्वीको भार हो। हामी कसैको पनि निन्दा आलोचना गरेर बाँचेका छौँ भने हाम्रो जिन्दगी भोलि ती जाने हो। जसको हामी निन्दा गर्छौँ, जसको आलोचना गर्छौँ, भोलि ती गएर तिनीसितै दुःख हामीले भोग्ने हो। यसैले दुःख भोग्न नपरोस्, सुख शान्ति फलोस्। हंस दिजूको यो पुण्य श्रद्धाञ्जली यहीँबाट सफल हुन्छ। उहाँको जस्तै सेवाभावी, उहाँको जस्तै परोपकार, उहाँको जस्तै हृदय बनाएर हामी पनि बाँचौँ, उहाँबाट हामी प्रेरणा लियौँ। यो कथा मात्रै नहोस्, हामी जीवनको व्यथालाई छुन सकौँ, आफ्नो जीवनको व्यथालाई छुएर जीवन धन्य बनाऊँ। यति नै भनेर म आफ्नो शब्दमा विराम दिन्छु। बोलौँ सद्गुरुदेवको जय।